चाहिँ हामी ठिक्कै खोटाङको नागरिकता बनाउने।
पुरानो सदरमुकाम, पुरानो सदरमुकाम हो,
हजुर, पुरानो पुरानो
पुरानो खोट्याङ गाउँपालिका अहिले।
गाउँपालिकामा पुग्यौँ। अब 10 बजे खुल्छ होला अफिस, अनि बनाउनु पर्छ नागरिकता। तब तक चाहिँ वेट गर्ने हो, बन्छ अहिले त। आपा पर बसिरहेको थियो। यही हो खोटाङ केटा। अब नागरिकता बनाउने प्रोसेसमा बर्दैन के हुँदैछ भने टोकनहरू किन्नु पर्दो रहेछ, त्यहाँभित्र घुस्नुलाई। अनि टोकन किन्नु आएको छु मैले, किनेर लिएर गएँ आपाको लागि। अझै 3 रुपियाँको एउटा 3टा चाहियो। अनि यसको अङ्कलको फोटोकपी पनि गरेर लिएर आउनुपर्ने छ। यसको पनि फोटोकपी गरेर लिएर आएँ अङ्कलको। अङ्कलको नागरिकताको पनि फोटोकपी चाहिन्छ, त्यो लिएर आएको तलबाट। अब माथि हाकिमकोमा जानुपर्छ, कति टाइम लाग्ने हो बनाउनु बनाउनु, समस्या छ रे, बडा समस्या छ, कहिले बनिन्छ र ढुक्कै वापस बसौँ भइसक्यो। अब यहाँ माथि जानुपर्ने, हिँड्दै जाँदैछु। यहाँ हाम्रो सवारी यहाँ राखेको छ, यहाँ माथि जानुपर्ने। ल भरे भेट्छु, बनिन्छ कि बनिँदैन म अपडेट गर्छु नि। नागरिकता बन्ने मेरो। अब यहाँबाट निक्लियौँ हामी, निक्लिन आँटेको। अब यहाँबाट निक्लिन आँटेको। खोटाङ बजार यस्तो छ। आपा अगाडि अगाडि, म पछाडि पछाडि। ल निक्ल्यौँ अब यहाँबाट है।
एयरपोर्ट मुनि हो।
भरे भेटघाट गर्नुपर्छ आधी बाटोमा।
अनि त उहाँ फेरि अफिस ठाउँतिर होला नि।
लामो खोलामा खोटाङ,
त्यहाँ यहाँबाट हिँड्दा हिँड्दै मैले सातो पर त मैले त कहाँ त। ल ल नानी, भरे आउँछु ल।
खोटाङ बजार, खोटाङ बजार यस्तो छ है। अब हामी निक्लिन्छौँ यहाँबाट, खोटाङबाट निक्लिने। अब कति बजे, 2 घन्टातिर त हामी तलै पुग्छौँ होला बसेको ठाउँमा। उता त नेटवर्क पनि आउँदैन। सिधै
पढे लेखा त्यस्तो भएको
भरे मिस्टेक गर्ने हो त।
कहाँ जन्ममितिमा चाहिँ तपाईँको 78 साल फागुन 12 2 दिनको हुन्छ यहाँ नागरिकता लिन भन्ने अब हो पनि साथ।
नागरिकतामा पेपर लेखिदिएको।
अब हामी खाना खान आँट्यो।
अनि फेरि घोटी घोटी मेटी मेटी गरेछ क्या, सच्याएछ आफैले।
सबै जग्गामा माथिबाट तलसम्म।
फेरि अनि त्यस्तो हुन्छ, मारिहाल्छ।
हाकिम त मजाको छ।
होइन, हाकिम त धेरै राम्रो हो।
नयाँ हाकिम आएको छ अरे, राम्रो छ भन्छ सबैले।
हो,
सकेसम्म त म बनाइदिन्छु भन्दै थियो,
अँ, राम्रो छ अरे।
सकेसम्म त म गरिदिने हो।
यसैमा सिग्नेचर वडा अध्यक्षले गऱ्यो भने हुन्छ पनि भन्दै थियो।
वडा अध्यक्ष भेट्नुलाई त्यहाँ पोस्ट।
कहाँ सुन्तलेबाट ल्याउनु पऱ्यो वडा अध्यक्ष, अनि सुन्तलेको तल 3 घन्टा लाग्छ।
अब हामी खाना खान आँट्छु। आपाले खाना खान आँटिसक्यो,
बनेन, गयो
म पनि खाना खान्छु, पुरा भोक लागिसक्यो।
फेरि आउँछ।
भरे भेटौँ।
मैले यता खोटाङतिरै छु कि म सूर्यजीलाई पठाइदिन्छु अहिले, होइन?
उडायो मेरो मन तिम्रो। आपा यो कुन जग्गा अरे? चिसापानी, चिसापानी, चिसापानी। हामी चिसापानीको घोर्लुङ्गे झोर्लुङ्गे पुलमा छौँ अहिले।
यो चाहिँ हाम्रो यो साखोला यता जन्ते के अरे बाह्र खोट्याङ गाउँपालिका हामीले तरेर अब जन्तेढुङ्गा गाउँपालिकातिर चाहिँ बस्दैछौँ। यो चाहिँ हाम्रो खोटाङ जिल्लाकै सबैभन्दा एकदम उत्पादन हुने क्षेत्र हो। यो साखोला भन्छ यसलाई। अब एउटा उखान पनि छ, रावाको माछा सावाको भात, आम्चोकको दही रामचाइको पात भन्ने एउटा उखान पनि छ। यसले गर्दाखेरि यहाँ हाम्रो चाहिँ धेरै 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 उत्पादन हुने नै हाम्रो खोटाङ जिल्लाभरिको सबैभन्दा यहाँ उत्पादन हुने ठाउँ हो। यो मानामुरी उत्पादन हुने ठाउँ हो।
सुने नि,
अब हामी चाहिँ खोट्याङ गाउँपालिका सकेर आएर यता हामी चन्तेढुङ्गा गाउँपालिकातिर चाहिँ बस्दैछौँ।
यहाँ बस्नेछौँ।
अब यो पुल हो साखोलाको।
जन्तेढुङ्गा गाउँपालिकाको बोर्ड पनि त्यहाँ देख्दैछौँ हामीले।
यहाँबाट जानुपर्ने हामी नि।
यो चाहिँ जन्तेढुङ्गा गाउँपालिकाको बोर्ड हो। धान रोपेर यता सबै हरियाली भइसकेको छ। फोटो पनि एक फोटो हानौँ कि।
चिसो पानीले चिसापानी बजार यही हो। हाम्रो आर्मी दाइ बस्ने जग्गा यही हो। अब बल्ल आइपुग्यो हामी चिसापानी बजार। अब यहाँबाट निक्लेर आफ्नो गाउँतिर फेरि। आपा र अङ्कल अगाडि हिँड्नुभयो। कुहिरो लाग्नु थालिसक्यो। ढोक गर्नुभयो हाम्रो अङ्कलले। ओ पुरा धुसे लाग्यो। हामी चाहिँ अहिले जन्ते ढुङ्गामा एकछिन रुकेको छौँ।
यो जन्ते ढुङ्गा भन्ने ठाउँ हो क्या यो।
जन्ते ढुङ्गा भन्ने ठाउँ।
यो यहाँ चाहिँ पहिला जन्तीहरू हिँड्दा हिँड्दै चाहिँ पल्पेको अरे यहाँ। अनि यो जन्ती जस्तै भएको कारणले जन्ते ढुङ्गा।
जन्ती जस्तै भएको कारणले गर्दाखेरि जन्ते ढुङ्गा। त्यो के हो त्यो दुईटा चाहिँ के को? राई किराँत राईहरूको मूर्ति, राईहरूको मूर्तिहरू पनि रहेछ। रात पनि पर्न आँटिसक्यो। लगभग आधा घन्टा एक घन्टामा त पुगिन्छ कि।
यताबाट आउँछ।
यो सिँढी चढ्नु अप्ठ्यारो भयो हामीलाई।
यहाँ चाहिँ चन्डी पैसाले पुगेर चन्डी नाच्छ।
ए, यहाँ
अब यहाँ तल
अब त नाच्दैन होला, अहिले पनि नाच्छ नि।
नाच्छ।
पुर्खाहरूको मूर्ति राइट।
सोलेमा।
त्यो त रक्सी दिने मूर्ति उयो होइन। रात पर्न आँटिसक्यो। सो अब यहाँबाट डाइरेक्टली हामी घर जान्छौँ होइन। रात परिसक्यो, अब डाइरेक्टली हामी घर जान्छौँ। सो त्यसैले यो भ्लगलाई यहाँ एन्ड गर्छु है। अन्त होइन, एन्ड गर्नुभन्दा अगाडि चाहिँ म एउटा चिज देखाउँछु। यहाँ ढुङ्गा रहेछ चढ्न सक्ने लायकको। यहाँबाट एउटा भ्यू देखाउँछु। यस्तो छ मजाको भ्यू होइन। यता चाहिँ चिसापानी, यताबाट आएको हामी चिसापानी होइन, चिसापानी यताबाट चिसापानी थियो। अनि यो सनसेट, अनि यहाँ कुहिरो लाग्दैछ। अब सो यो भ्लगलाई यहाँ एन्ड गर्छु है। अन्त if you are new to my channel, please do subscribe my channel है। अनि मोर अपडेटको लागि thank you so much for watching this video. Will see you again. Bye. Take care. Stay safe.